भने तपाईँहरूको हिँड्नु न, म छोडिदिइहाल्छु नि। ल ल जानु।
र्‍यालीको लागि चाहिँ राजा जत्तिकै गरेर।
आज हाम्रो चाहिँ अब राजतन्त्र पहिले उहिले राजा 240 वर्ष शासन गरेको राजतन्त्र उहिले जनताले फालिसकेको राजतन्त्रको विरुद्धमा फेरि रैतीहरू चम्किरहेका छन्।
हजुर,
यसका विरुद्धमा चाहिँ यस्ता त्यस्ता फडा फडा शासकहरू अब नेपाललाई चाहिँदैन। जनताले जन्माउन सक्ने शासकहरू जनता आफैले गणतन्त्रमा मात्र त्यो ल्याउन सक्छन्। त्यसका विरुद्धमा गणतन्त्रको पक्षमा आजको र्‍याली चाहिँ गणतन्त्रको पक्षमा।
यो र्‍याली यहीँ मात्रै घुम्ने हो कि कता के हुन्छ यो?
यो र्‍याली अब समय अलिक कम भएको कारणले अब हामी एक फोनका चक्रपथ परिक्रमा भन्ने चाहिँ गरे हो।
हजुर,
अब यो कहाँसम्म हुन्छ हेरौँ, समय अलिक समयको कारण अब।
ए समयको कारणले।
लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा यो मुलुकलाई पश्चगमनतर्फ लैजाने अतिवादी सोचको विरुद्धमा जनताको लोकतान्त्रिक भावनालाई प्रस्तुत गर्दै आज नेकपा एमालेको आह्वानमा देशका सबै जिल्ला सदरमुकामहरूमा साइकल र्‍यालीको आयोजना गरिएको छ र अहिलेसम्म देशका विभिन्न भागहरूमा आयोजना गरिएका र्‍याली तथा सभाहरूमा लाखौं लाख जनताको सहभागिता भइसकेको कुरा म तपाईँहरूका बीचमा यो ऐतिहासिक मोटरसाइकल र्‍याली शुभारम्भ हुनुभन्दा पहिले जानकारी गराउन चाहन्छु। आज हामी जुन ठाउँबाट मोटरसाइकल र्‍यालीको आरम्भ गर्दैछौँ, यही ठाउँमा 15 गतेका दिन राजावादीका नाममा एक प्रकारले भन्ने हो भने त्यो कुनै सभा थिएन, त्यो कुनै राजनीतिक कार्यक्रम थिएन। एक प्रकारले भन्नुहुन्छ भने जनताका विरुद्धको आपराधिक क्रियाकलापका रूपमा 15 गतेको दिन नेपालको इतिहासमा एउटा कालो दिनका रूपमा अङ्कित रहेको दिनका रूपमा हामीले लिएका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा।
राजा जत्तिकै गरेर यसलाई गणतन्त्र भन्छ नि त। हेर्नुहोस् त, मान्छे कहाँ, सरी। यहाँ चाहिँ र्‍याली सुरु भइसकेको छ। नेकपा एमाले ले र्‍याली निकालेको।
यो देख्न सक्नुहुन्छ हजुरहरूले।
छोडेन भने तपाईँहरूको हिँड्नु न, म छोडिदिइहाल्छु नि। ल ल जानु।
र्‍यालीको लागि चाहिँ यस्तो भएको छ, पुरै अवरुद्ध भएको देखिन्छ। यो चाहिँ जामले एकदमै त्रस्त बनाएको समय देख्न सकिन्छ हामीले। राजा जत्तिकै गरेर यसलाई गणतन्त्र भन्छ नि त, हेर्नुहोस् त। मान्छे कहाँ, सरी।
हजुर हजुर,
जाममा बसे, जाममा बसे कति बेर भयो?
20 मिनट जति भयो।
20 मिनट जति भयो।
हजुर,
अझै आधी एक घन्टा जति लाग्छ होला।
अझ आधा घन्टा एक घन्टा लाग्छ, लाग्दैन होला।
के भन्नुहुन्छ तपाईँ? के ठिक छ?
हजुर, के भन्नु नि, हामी त कराएको कमाउनेलाई जनतालाई दुःख त हो नि।